फागुन २१ गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शुक्रबार देशभरका जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सदरमुकाम बाहिरका निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। यसै क्रममा काठमाडौँमा सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। काठमाडौँ प्रतिनिधिसभा निर्वाचन क्षेत्र नम्बर १ मा कार्यालय स्थापना गर्ने क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो मतदानको अधिकारको व्यवस्थालाई प्रत्याभूत गराउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने बताउनुभयो। निर्वाचनलाई सफल बनाउन दलहरूको समेत सहयोग लिएर अघि बढ्ने उहाँले बताउनुभयो।
प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने जुन राष्ट्रिय प्रतिबद्धता छ नेपाल सरकारको, त्यसलाई हामीले कामयाबी राख्नका लागि सबै प्रकारका सुरक्षाका रणनीतिहरू अङ्गीकार गर्नेछौँ। त्यसको लागि हाम्रो टिम असाध्यै सशक्त ढङ्गले लागिरहेको छ र लागिरहनेछ। यो फागुन 21 को निर्वाचन सम्पन्न गर्नलाई हामी आजैबाट, यो माघ 2 गतेबाट निर्वाचन आयोगका अनुसार पनि हामी सबै निर्वाचन आयोगका कर्मचारीहरू भइसकेका छौँ। निष्पक्ष ढङ्गले सम्पन्न गर्नको लागि चाहिँ दलहरूको सहयोग लिँदै लिँदै निर्वाचन भन्ने बित्तिकै निर्वाचनका सबभन्दा ठुलो प्लेयरहरू मैदानमा ल खेल हुँदैछ भनेर सिटी बजाएर ल आउनुहोस् उत्रिनुहोस् भन्यो भने आउने त को हो भन्दा राजनीतिक दलहरू हो। उहाँहरूको जुन ढङ्गले प्रतिनिधित्व सहभागिता हुनुपर्छ त्यो खालको परिवेश चाहिँ बनाउँदै लानुपर्ने आवश्यकता पनि छ।
जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यस बाहिरका 88 प्रतिनिधिसभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व जिल्ला अदालतका मुख्य न्यायाधीशले गर्ने गरी व्यवस्था गरिएको छ भने 77 जना मुख्य जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका 88 जना द्वितीय श्रेणीका अधिकृतका निर्वाचन अधिकृतको जिम्मेवारी तोकिएको छ।